नमस्कार। मेरो सबै आफन्त, इष्टमित्र, दाजुभाइ र सम्पूर्ण शुभचिन्तकहरूमा म आज 19औं दिनको गोवा बसाइको क्रममा आज ओल्ड गोवा, हामी जुन गोवा बसेको छौँ त्यसलाई नयाँ गोवा भन्ने रहेछ र हामी पुरानो गोवामा जाँदैछौँ। र यो हाइवे हामी गोवाको पुरानो गोवाको लागि हामी हाइवेमै छौँ। र यहाँको सम्पूर्ण अब अहिले हाम्रो साथमा ज्वाइँ साहब हुनुहुन्छ, उहाँले ड्राइभिङ गरिरहनु भएको छ। मिसेस हुनुहुन्छ, उहाँ पछाडिपट्टि हाँसेर मुसु मुसु बसिरहनु भएको छ। र हामी चाहिँ म अघिल्लो छु र यहाँको चाहिँ साइडहरू, यहाँको दृश्यहरू मैले सकेसम्म कभर गर्ने कोसिस गरिरहेको छु। र अरू भिडियोमा वर्णन गरे अनुसारको यो झन् हाइवेको बाटो यति सिधा छ, न कतै पिच छ, न काहीँ खाल्डाखुल्डी छ, न काहीँ केही छ। सललल तेल बग्या जस्तो गाडी बगिरहने र ड्राइभिङ गर्न पनि साँच्चीकै अब ज्वाइँ साहबको जस्तो सजिलो, उहाँले यति सजिलोसित चलाइरहनु भएको छ। हामी चाहिँ एउटा ट्रेन, मेट्रो ट्रेनमा चलेको जस्तै महसुस भइरहेको छ। र यो ओल्ड गोवामा ऐतिहासिक स्थलहरू धेरै नै छन् सुने अनुसारको, मलाई बताए अनुसारको। र त्यहाँ एउटा चाहिँ अब हामी त्यहाँ गइरहेका छौँ, त्यसमा सबभन्दा पुरानो चर्च होइन एउटा ओल्ड चर्च, त्यहाँ चाहिँ एकदमै हेरिटेज जस्तो पुरातात्विक विभागमा लिस्टेड भएको एउटा चर्च भनेर हामीलाई बताउनु भएको छ। त्यही अनुसार हामी चाहिँ त्यहाँ अवलोकनको लागि गइरहेका छौँ। र सम्भव भयो भने त्यो चर्च पनि कस्तो के रहेछ त्यसको पनि एउटा सुट आउट गर्ने नै छु र त्यो यहाँहरूको जानकारीको लागि म पठाउने छु। र अहिले चाहिँ जुन हामी यहाँ आइरहेका छौँ यसको दायाँ बायाँ सिन सिनरीहरू, माथि आकाश र तल समुद्र दुवैको हामीलाई चाहिँ सङ्गम भइरहेको छ र दुइटै यति नजिक रूपबाट निहालिरहेको छ। र यो यहाँहरूले यो दृश्य हेर्नुभयो भने यो सम्पूर्ण दृश्यहरू यहाँ अवलोकन गर्न सकिन्छ। र राम्रा राम्रा बिल्डिङहरू, चिल्ला चिल्ला बाटाहरू र सबभन्दा बढ्ता रुख जङ्गलहरू र बोट वृक्षहरू पनि सुन्दर रूपमा देख्न सकिन्छ। र न धुवाँ छ न धुलो छ, त्यही प्रदूषण पनि छैन, पुरा प्रदूषण मुक्त